12:30 बजे गगन र गगनको फुपाजु अन्नपूर्ण पोस्टका पत्रकार रामेश्वरहरूको अफिसमा बसेर 12:30 सरकार ढालेको छ। सधैँ यस्तै त चल्दैन, ढिलो होस् न्याय पाउँछ, कानुनलाई प्रमाण चाहिन्छ। म पनि कानुनको विद्यार्थी हुँ।
किन प्रदर्शन गरिरहनु भएको छ?
अब कस्तो छ भन्दाखेरि जुन 65 करोड गोर्खा मिडियामा आएको भन्ने मात्रै एउटा मेन इस्यु छ होइन। जुन 65 करोड गोर्खा मिडियामा आयो भन्ने छ, गोर्खा मिडिया सञ्चालन गरेको 8 महिना 29 दिन पछाडि रविलाई जीबीले गोर्खा मिडियामा ल्याएको छ, एउटा कुरा होइन। र 8 महिना 29 दिन अगाडि नै र यो जुन 65 करोड गोर्खा मिडियामा आएको भन्ने के छ भन्दा मैले यो टिप्दै थिएँ तपाईँहरूलाई, त्यो पनि गलत छ। किनकि गोर्खा मिडियामा आएको टोटल रकम 65 करोड 54 लाख 4,0538 रुपियाँ हो भने सहकारीबाट आएको रकम 22 करोड 46 लाख 30 हजार रुपियाँ हो सहकारीबाट आएको। र जीविका अन्य कम्पनीहरूबाट चाहिँ 43 करोड 7 लाख 74 हजार 538 रुपियाँ अन्य सहकारीबाट आएको छ। भनेपछि के भयो भन्दा गोर्खा मिडियामा सहकारीबाट आएको रकम 22 करोड 26 लाख छ। अनि गगन भन्छ रविभित्र बसेर अन्य मान्छे मार्फत सहकारी ठग्यो रे है, अन्य मान्छे ठग्यो। ऊ आउनुभन्दा अगाडि नै जीबीले ल्याएको छ भने कसरी रविले ठग्यो? एउटा कुरा गगनलाई कसैले बुझाइदेऊ होइन। रविले न्युज 24मा काम गर्दा नै जीबीले 23 करोडभन्दा बढी रकम त गोर्खा मिडियामा ल्याइसकेको थियो नि त होइन, त्यो किन बुझ्दैनन्? AP1 टेलिभिजनमा पनि त टिभी पनि सहकारीबाटै पैसा लगेर चलानी लगेरहेछ, AP1 television पनि चलाएको छ, प्राइम टेलिभिजनमा पनि 8 करोड ऋणले प्राइम टिभी चलाएको छ जुन त्यो सहकारीबाट लगेको छ ऋषि धमलाको।
ऋषि धमलाको टिभी।
त्यस्तो त्यस्तरी करोड करोड रुपियाँ अरूले चलाएको होइन, किन नपर्ने?
होइन, त्यो सहकारी त अपचलनमा नपरे होला नि त फेरि।
भनेपछि त रवि पनि त यहाँ गोर्खा मिडिया सञ्चालन गरेको 8 महिना 29 दिन पछाडि गोर्खा रवि लामिछाने जब त्योमा गएको छ भने गोर्खा सहकारीबाट चाहिँ 22 करोड 46 लाख 30 हजार रुपियाँ मात्रै सूर्यदर सहकारीबाट आएको छ भने कसरी त्यो रवि 65 करोडको जिम्मा कसरी भयो र रवि अपचलनमा कसरी गयो?
15% सेयर होल्डरको कुरा चाहिँ के होला म्याम?
प्राइभेट सेक्टरको कुरा गर्दाखेरि सरकारी तलब खाएर सरकारको नुन खाएको तह अधिकृत तह 7औं तह 5औं तह जसरी तह गर्छ, सरकारी तहमा एउटा तह हुन्छ भने प्राइभेट सेक्टर भनेको त मेरो कस्मेटिक पसल छ, मेरो पहिला जागिर खाने मेरो स्टाफले 10,000 तलब खाएर स्टाफ राखेको थिएँ, तर मलाई एउटा बहिनी अझै पहिला पनि कस्मेटिकमा काम गरेको, उसले चाहिँ यसको बारेमा धेरै कुरा जानेको, यसको बारेमा मभन्दा पनि म व्यवसायी भए पनि मभन्दा नि बढी जानेको मैले एउटा बहिनी पाएँ भने पहिला 10,000 तलब खाने स्टाफलाई मैले निकालेर तिम्रो त एबिलिटी राम्रो रहेछ, तिम्रो क्वालिटी राम्रो रहेछ, तिमी योभन्दा त जान्ने यो क्षेत्रमा भिजेको रहेछौ, आऊ म 30,000 दिन्छु भनेर राखेँ भने प्राइभेट क्षेत्र मेरो खुसीको कुरा हो, उसको एबिलिटी स्किल क्यापेसिटीले तलब खाएको हो होइन।
अनि सेयर पनि त्यसो नै दियो भन्न खोज्नुभयो?
अनि त्यो चाहिँ त ठिकै छ, तपाईँ अब यसमा अब हामीलाई नै हुन्छ नि, म सहकारीमा मैले कुनै सहकारीबाट ल न मलाई व्यवसायको लागि 3 लाख रुपियाँ ऋण दिनु न भन्यो भने, अथवा म यहाँको मेम्बर बस्छु भने ल म्याडम 25,000सम्म त सेयर राख्नुहोस् न त, तपाईँको एउटा श्वेत सेयर हुन्छ, तपाईँ यहाँको समितिको मान्छे हुनुहुन्छ, तपाईँ यो सेयर राख्नुहोस्, तपाईँ छोडेर जाँदा जानुहोस् भनेर मैले धेरै सक्दिनँ भन्यो भने मैले 25,000 सेयर राखेर नि म बनेछु होइन। भनेपछि त अब त्यो सञ्चालक अध्यक्षले त्यो सहकारी ठगे भनेर मैले 25,000 सेयर राखेको मान्छे म ठगी त थिइनँ। यसरी नै कुनै कारण नपाएर यो भ्रष्ट सरकारले एउटा नेपालीको छोरा गिनिज बुकमा 72 घन्टासम्म उसको क्षमता के थियो? पत्रकारिता। सबैको एउटा एउटा गुण हुन्छ नि होइन, सबैको मानिस एउटै मान्छे सबै थोकले भरिपूर्ण त भगवान पनि थिएनन्, त्यो त मानव हो होइन।
गिनिज बुकमा पनि नाम लेखाउनु भयो नि उहाँले, होइन? यहाँ नि
एउटा गिनिज बुकमा नाम 72 घन्टा उसको बोल्ने कला थियो, 72 घन्टासम्म नसुतिकन नन स्टप पत्रकार बोलेर उसले गिनिज बुकमा एउटा नेपालीको छोरो वर्ल्ड रेकर्ड राखेको मान्छे।
भएर रेकर्ड गरायो, रेकर्ड राख्यो।
र अमेरिका भनेको यस्तो सहर हो जुन देशको लागि विश्वभरिका मान्छेले भिजा लाग्नु मात्रै भाग्यमानीको संज्ञा दिन्छन्। विश्वका मानिसहरूको सपनाको सहर अमेरिकाको पनि पिआर तागेर संसार देखे, यो देखे, म जस्तो उर्वर युवा यसरी बिलायन हुन हुँदैन, अब मैले देखेँ केही गर्नुपर्छ भनेर अमेरिकाको पिआर तागेर नेपालको एउटा 3 पुस्ता 7 पुस्ता नेपालमा बाउ बाजे हजुरबा भएको एउटा नेपालीले उहाँको त्यागेर केही गर्छु भनेर आएकोलाई आज यो भ्रष्ट सरकारले बन्यतापूर्वक राजनीतिक प्रतिशोधमै हो यो होइन।
प्रमाण चाहिन्छ कानुनलाई। कतिवटा न्यायाधीशलाई होला न्याय पनि सही छैन, कार्यपालिका न्यायपालिकाहरू छुट्टा छुट्टै आफ्नै आफ्नै उसमा हुनुपर्छ, यो छैन है, यो छैन। राजनीतिक प्रतिशोधले राजनीतिक कोटामा न्यायाधीशहरू नियुक्त गर्छ, तर म भन्छु एउटै न्यायाधीशले होलान्, कुनै न्यायाधीश राजनीतिकमा नि बोल्ने छन्, तर सबै न्यायाधीशले त्यही तरिकाले गर्नुहुन्न। न्यायलाई प्रमाण चाहिन्छ। म पनि कानुनको विद्यार्थी हो, मैले तपाईँलाई साधारण एउटा उदाहरण दिएँ। तपाईँले कसैले ल म श्रीमान श्रीमती कुरा मिलेन हामी डिभोर्स गर्न आउँ भनेर कसैले कानुनमा जान्छ भने प्रमाण चाहियो। के चाहियो? साँच्चै हो कि हामी त बुढाबुढी नै हो के भनेर पाइन्छ र?
त्यसो भए बिना प्रमाण अहिले रवि लामिछानेलाई थुनेको छ भन्ने हो।
पाइँदैन। किन चाहिन्छ भन्दा तपाईँको विधिवत रूपमा बिहा दर्ता भएपछि मात्रै म श्रीमती भन्ने चाहिन्छ भने जब बिना प्रमाण रविलाई थुनेको छ भ्रष्ट सरकारले, र गिरिबन्धुका कुरा, भुटानी शरणार्थीका कुरा, यस्ता कुराहरू जब निस्किए तब बेचेन झाले मैले आरजु राणालाई करोड बुझाएको चेक भाउचर मसँग छ भनेर पोल्ने बित्तिकै, त्यो प्रमाण देख्ने बित्तिकै रातिको 12:30 बजे गगन र गगनको फुपाजु अन्नपूर्ण पोस्टका पत्रकार रामेश्वरहरूको अफिसमा बसेर 12:30 सरकार ढालेको छ।
ओके, हामी यो पोइन्टमा आउँ न। त्यसो भए बिना प्रमाण रविलाई रोकेको हो।
सधैँ यस्तै त चल्दैन, ढिलो होस् न्याय पाउँछ, कानुनलाई प्रमाण चाहिन्छ। म पनि कानुनको विद्यार्थी हुँ, जसको प्रमाण छ त्यसको पक्षमा मात्रै लड्थेँ होइन। कानुन बिना प्रमाण बिना न्यायाधीशले फैसला गर्न नि सक्दैनन्। र आज दुःख दिनलाई अझै ढिलो गरेछ, अझै ढिलो गरेछ, ढिलो होस् तर न्याय पाउनुपर्छ, प्रमाण छैन।
अझ म्याद थप्ने कुरा छ रवि लामिछाने, के हुन्छ तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
अब त्यता म बुझेकी छैन, म त्यता अब म्याद थप्ने कुरा खास चाहिँ आजसम्मलाई थियो, त्यो पहिल्यै पनि गरेको केसमा यति फेरि म्याद थप्नुपर्ने अवस्थै थिएन। तर हिजो 2 घन्टामा 3टा क्वेसन मात्रै सोधेर लम्ब्याएर बयान सकिएको छैन भन्ने बहानामा आज फेरि थप्नको लागि लम्ब्याउन चाहिराखेको भएर 3 घन्टामा 2टा मात्रै क्वेसन सोधेर सरकारी वकिलकोमा यसलाई लम्ब्याउ, प्रमाण आइसकेको छैन भन, त्यहीँ अड्काएर राख, अनि त्यसो भनेपछि भोलि फेरि म्याद थप्न पाइन्छ भनेर गरेको छ।
जबरजस्ती लम्ब्याउन चाहिरहेको छ यो सरकारले।
गरोस्, कति म्याद थप्दो रहेछस् भ्रष्ट सरकार, थप, तर अन्त्यमा जित प्रमाण छैन, रविले खाएको प्रमाण छैन। पुलिस प्रशासनसँग विश्वास नलागेर 3 महिना 20 दिन लगाएर त्यही गगनले, त्यही भ्रष्टाचारी सरकारका नाइकेहरूले छानबिन समिति संसदबाट राख्ने भनेर सबै पार्टीका एक एकवटा प्रतिनिधित्व राखेर छानबिन संसदीय छानबिन समिति बनायो। संसदीय छानबिन समितिले कहीँ पनि रविको प्रमाण देखिएन। बुटवलमा एउटा बुटवल 11 को रवि लामिछाने रहेछ, उसको बाउबाजेको नाम रविसँग मिलेन, that's it होइन।
यहाँ पनि पोखरा सिर्जना चोक भनेर राख्छ
मेरो नाम सावित्री पर्जामा सिर्जना चोकको भनेको छ, त्यसको 3 पुस्ता मिलेको छैन, that's it होइन। भनेपछि 3 पुस्ता
मान्छे। अब पोखरामा जम्मा भएको 1 करोड 80 लाखको कुरा र बुटवलमा 1 करोड 96 लाख, 4 लाख सर्भिस चार्ज भनेर राखेको 2 करोडको, यो पनि फेक रहेछ, प्रमाणले फेक।
यो पनि सबै फेक हो, रविको नाम छैन, रविको छैन। लास्टमा छानबिन समितिले के भन्यो भन्दा कहीँ पनि भेटिएन, राष्ट्र ब्याङ्कतिर चाहिँ नेपाल ब्याङ्कमा हो कि कता ऋण लिन चाहिँ गएछन्। अरे ऋण लिन त पायो नि होइन, त्यस्तो पनि त्यो के विकल्प।
अब अहिलेको कुरामा जस्तो तपाईँले यति रवि लामिछाने यति चनाखो हुनुहुन्छ बोलेरै विश्व रेकर्ड
टाठो त हुनपर्छ नि, लाटोलाई त खाइहाल्छन् नि।
विश्व
अन्यायको लागि सत्यको लागि टाठो हुनुपर्छ, चनाखो हुनुपर्छ यस्तो भ्रष्ट सरकारको लागि।
म्याम एकछिन कुरा सुन्नु न, मेरो प्रश्न सुन्नु न।
भन्नुहोस् हजुर।
विश्व रेकर्ड पनि राख्नुभयो, यो भन्दै गर्दाखेरि यति एकछिन बेनिफिट अफ डाउट अथवा शङ्काको सुविधै दियो, रवि लामिछानेले सहकारीको रकम गोर्खा मिडिया ल्याएको थाहा छैन, थाहा भएन भनिराख्दाखेरि त्यति चनाखो मान्छेले हिजो पत्रकारिता गर्दाखेरि हरेकको रौँ रौँ केलाउन सक्ने मान्छेले गोर्खा मिडियामा सहकारीको पैसा आएन भनेर अथवा आएको थाहा पाएन भनेर सुख पाइन्छ र भनेर प्रश्न गर्नेहरू पनि छन् क्या, कसरी भन्नु?
ए बाबा होइन, अब त्यो कोट्याउन त अब त यतिसम्म गरेछ, रविले त बाटोमा पिसा फेरे पनि मुद्दा हाल्ने जस्तो गरे है, होइन।
बाटोमा पिसाब त मुद्दा लाग्छ त, खुल्ला दिशा।
स्टाफ त मेरो साहुकहाँ म साहुकहाँ जागिर खान गएँ त तिनको कहाँ कहाँ छ, पुर्ख्यौली सम्पत्ति राखेका छन् कि घर घडेरी बेचेर राखेका ल्याएका छन् कि, मैले त साहुलाई सोध्ने कुरा हुँदैन नि त, त्यो उसले थाहा पाउने कुरा होइन, त्यो उसको थाहा पाउनै पर्छ भन्ने जरुरी छैन। ठिकै हो त्यो कुरो, ठिकै हो, सही हो, त्यो थाहा पाउनु जरुरी छैन।
थाहा नपाएको कुरा थाहा पाइने भन्ने
थाहा पाइन भन्न पाइयो नि। अरे बाबा मलाई कहाँबाट ल्याए, म जागिर खान गएको प्राइभेट दोकानमा घर हेरेर बेचेर ल्याएका हुन् कि अंशभन्डा गरेर ल्याएका हुन् कि आमाले बकस दिएकी हुन् कि, त्यो मैले सोध्ने कुरा हुँदैन नि, थाहा छैन, that's it होइन। यो राजनीतिक प्रतिशोधै हो।
अब आन्दोलन कहिलेसम्म हो तपाईँहरूको? आन्दोलन कहिलेसम्म हो?
यस्तो आन्दोलन भनेको बाटामा उभिनु मात्रै आन्दोलन होइन, होइन।
होइन, यो जुन प्रदर्शन गरिरहनु भएको
हाम्रो यो त अब अहिले ल्याएको छ यो सङ्गठित
यो सङ्गठित आन्दोलन भनेको सडकमै प्रदर्शन चाहिँ कहिलेसम्म जारी रहन्छ
हाम्रो सङ्गठन विधिको शासन नल्याइन्जेलसम्म हुनेछ है।
त्यो भने
यो सङ्गठित आन्दोलन?
सङ्गठित आन्दोलन हो। हामी देश बचाउन चाहन्छौँ।
भनेपछि
विधिको शासन भनेको चाहिँ के हो भन्नु
विधिको शासन भनेको के हो भन्दा नियम विपरीत काम गर्न पाइएन।
रवि रिहा नहुँदासम्म भन्ने हो।
त्यो 88 अर्ब कुन जुन कुरा गर्नुभएको छ तिनीहरू पनि कारबाहीको दायरा नआएसम्म यो आन्दोलन जारी रहन्छ।
हजुर, आउनु पर्यो, त्यो पनि आउनु पर्यो। अब यहाँ 88 अरब खानेको छ, यहाँ रविसँगै पक्राउमा राखेका व्यक्तिहरू होइन, रविसँगै पक्राउमा थुनुवा पर्छ।
होइन, तपाईँहरूकै आन्दोलनको एउटा सकारात्मक पक्ष भनेर पनि बाहिर चर्चा हुने गरेको छ।
हजुर,
जो नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ हुनुहुन्छ, उहाँको पूर्वपत्नी ज्योति गुरुङ विरुद्ध पनि अहिले पक्राउ पुर्जी जारी भएको छ।
एकदम एकदम, हजुर,
इन्टरपोल मार्फत रेड कर्नर नोटिस पनि जारी भएको छ।
हो
त्यो हिसाबले त अब 87-88 करोड खानेहरू पनि बिस्तारै कारबाहीको दायरामा त आउला नि होइन? त्यसमा कतिको आश गर्न सकिन्छ?
हो। साँच्चैको यदि सरकार, यही हो मैले विधिको शासन यदि सरकारले चलाउँछ भने टोटली 87 अरब खानी सबैलाई कानुनको दायरामा ल्याउनु पर्यो र असली सहकारी पीडित छुट्याउन पर्यो। र हामीले जस्तै ब्याङ्कमा हामी जान्छौँ चेक साट्न, ब्याङ्कको पोलमा लेखेको हुन्छ नि, तपाईँले 10 लाखभन्दा बढीको खातामा जम्मा गर्न ल्याउनु भयो भने तपाईँले आम्दानीको स्रोत देखाउनु पर्नेछ भनेर ब्याङ्कमा हामी 20,000 साट्न जानु देखिन्छ नि होइन। भनेपछि 10 लाखभन्दा बढीको कारोबार गर्दा ब्याङ्कमा आम्दानीको स्रोत देखाउनु पर्छ भने त्यो करोड करोड सहकारीमा राख्नेहरूको पनि कहीँ ब्ल्याक मनीलाई व्हाइट बनाउन त सहकारी खोलेका होइनन् मिलेर भन्ने पनि शङ्का छ होइन।
आफ्नालाई बचाएर रविलाई मात्रै निशाना बनायो त अहिले त्यसो भए?
आफ्नालाई बचाएर त्यो 87 अरब पुरै वास्तविक पीडितको पनि होइन। जस्तै 10 लाखभन्दा बढीको आम्दानीको स्रोत देखाउन पर्छ, मैले जग्गा बेचेको हो, मैले घर किनेको हो भनेर देखाउन पर्छ भने त्यो कालो धन पनि ठुला ठुला नेताहरूले कालो धन आफ्नो लुकाउनलाई सहकारीमा जम्मा गरेर राखेको छ र वास्तविक सहकारी पीडित 87 अरबै पनि रकम होइन, करोड करोड थप्न।
ए भनेपछि 87-88 अरब पनि त्यो कालो धन जम्मा भएको छ। तपाईँहरूको आन्दोलनभन्दा 1.5-2 किलोमिटर उता सहकारी पीडितको नाममा कति 20-25 जना त्यो सहभागी भएको देखिराखेको छु।
हजुर हजुर,
त्यहाँ चाहिँ बकाइदा फेरि जीबी राईको र रवि लामिछानेको फोटो टाँसेर विरोध गरिएको छ।
हो हो।
यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई पनि म भन्न चाहन्छु, यहाँभन्दा अगाडि रवि गृहमन्त्री हुँदा यहाँ तिनै सहकारी पीडितको नारा के थियो, जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भने। अब अहिले रवि जेलमा छ, जीबी राईको कुरा गर्दैनन् होइन। ल्याउन जीबी राईलाई, त्यो तिम्रो सरकारलाई जीबी राई त बाना बोलाउ न, तान न, तिनै वास्तविक सहकारी पीडित हो भने जीबी राईलाई अझै पनि तान, त्यो नारा किन छोडेको फेरि जीबी राई?
होइन, कहाँ होला जीबी राई? के लाग्छ तपाईँलाई?
अब हामीलाई त थाहा छैन, मसँग छ हो, मैले यहाँ प्रमाण मैले यो सबै स्क्यान गरेर ल्याउँछु भनेको।
कसैले लुकाएको होला? ए जीबी राईले लुकाएको छ?
जीबी राईलाई, जीबी राईको पासपोर्ट यहाँ मेरो मिति थियो, मैले अनि चाहिँ माओवादीकै सरकार हुँदा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा जीबी राईलाई एक महिनाको लागि, एक हप्ताको लागि अध्यागमन विभागबाट फुक्का गरिदेऊ भनेको चिठी यहाँ मसँग छ, म चलानी नम्बर समेत तपाईँलाई दिन सक्छु।
लुकाउने को हो?
एक हप्ताको लागि जीबी राईको रोकिएको पासपोर्ट फुक्का गरेर गगन आरजु रामहरि खतिवडा मिलेर जीबी राईलाई भन्न, जीबी राईको पासपोर्ट फुक्का गर्न लगाएर एक हप्तालाई त्यो अध्यागमन विभागमा चिठी पठाएर त्यो एक हप्ताभित्रमा जीबी राईलाई एक हप्ता मसँग चिठी छ, विदेश भगाए, मलेसिया लगेर राखेछन् अरे।
पासपोर्ट फुकुवा गरेर विदेश भगाए उनीहरूले? होइन, अहिले माओवादी अध्यक्ष प्रचण्डले त रवि लामिछानेको प्रमाण नहुँदा नहुँदै नै प्रतिपक्ष साधेर प्रतिपक्षलाई छानी छानी यो सरकारले निशाना बनायो भनेर रविकै समर्थन उहाँले त बोलिराख्नु भएको छ नि होइन?
म मलेसिया गएकी त छैन होइन। होइन, ठिकै छ, बोल्नुहुन्छ भने सपोर्ट गर्नुहोस्। अहिले उहाँको पनि केही अब स्वार्थ छ होइन, किनकि म काङ्ग्रेस माले माओवादी सबै चोखा छन् भन्दिनँ, स्वार्थ उहाँको नि छ। अब अहिले युवाहरू त सबै रविको पक्षमा लागेछन् होइन, हामीले नि भनिदिउँ न त भनेको होला होइन। वास्तविक हुन्थ्यो भने नारायण काजी श्रेष्ठले किन एक हप्ताको लागि जीबी राईको अध्यागमन विभागमा पासपोर्ट फुक्का गरेको होइन? त्यो भएको हुनाले कसै हो लोकेट गरिसक्नु भएको थियो, तर कन्ट्याक्ट भएर ल्याउने तयारीमा हुनुहुन्थ्यो।
भइसकेको छ, उहाँ मलेसियामा छन्, त्यहाँका गृहमन्त्रीसँग मेरो कन्ट्याक्ट भइरहेको छ भनेको छ। रोक्यो कसले?
उहाँलाई प्रपञ्च गरियो, अर्को क्षेत्र अर्कोमा गरियो, अर्कोतिर कुराहरू मुडायो, यता गरेर अनि चाहिँ रविलाई छेक्ने, रविलाई यसलाई हटाउने।
कसले रोक्यो?
अब यो
तर काङ्ग्रेसले त्यसैले के भनेको छ भने लोकेट ठाउँ पत्ता लाग्यो भनेर भाग्ने अवसर दियो भनेर काङ्ग्रेस भन्छ फेरि।
त मैले भने नि भाइ, यो काङ्ग्रेस एमाले माओवादीले, काङ्ग्रेस अहिले चाहिँ माओवादी भन्दा काङ्ग्रेसले एमाले रविलाई त त्यो केमा मैले भने नि त्यति विधि गरेको छ कि त्यो गर त रोए चाहिँ गर, हामी पिटा चाहिँ गर्छु गर जस्तो गरेर उसलाई चाहिँ दोष मात्रै माथि दोष थुपारेको छ।
ल हेर्नुहोस् है।
खै त बेच। अनि चाहिँ जब कैलाश सिरोहिया कृत्य नागरिकतामा पक्रिएको थियो, रविले गृहमन्त्री हुँदा गरेको थियो, काङ्ग्रेस एमाले आत्तिएर राम्ररी खतबडा ए त्यो बस्यो नि कैलाशलाई लिएर होइन गए।
हो होइन, काङ्ग्रेसका सांसद त एकहुल बाँधेरै गए त्यहाँ रामहरि खतिवडाको नेतृत्वमा।
अहिले चाहिँ त्यो कृत्य नागरिकतामा भएको चाहिँ त्यो चाहिँ के गर्यो, मुटु दुख्यो भनेर हेलिकप्टर चढेर हस्पिटलमा बस्यो अनि छुट्यो। तर रविलाई माथिबाट जान्छौ कि भन्दा होइन, म जनताको मान्छे हो, म सबैको लागि लड्ने मान्छे हो, म भैँबाटै जान्छु, म यात्राबाटै जान्छु, म यहीँ बस्छु।
रविले अनि ल्याएर रातिको 2:30 बजे रातिलाई गण्डकी हस्पिटल लगेर हेल्थ चेकअप गरेको छ। त्यो ठाउँमा अर्को नेता हुन्थ्यो भने मुटु दुख्यो भनेर हस्पिटलमा बस्न सक्थ्यो, तर रविले म ठिक छु, मेरो प्रेसर सबै ठिक छ भनेर रातिको 3 बजे जिल्ला प्रहरी कार्यालयमा गएर रवि हिरासतमा बसेको छ। रवि देशको लागि केही गर्छु भनेर आएको युवा हो र राजनीतिक प्रतिशोध साध्छ सरकार, सधैँ तेरा दिन चल्दैन। हाम्रो चाहिँ बाटोमा आउने मात्रै होइन, हाम्रो सङ्गठित एउटा आन्दोलन सधैँ यो भ्रष्ट विधिको शासन, गल्ती
भनेपछि रविप्रति तपाईँको ठुलो आश छ होइन? रविले यो देशलाई समृद्धिको दिशातर्फ लैजान्छ र यो सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध के के भनेको छ यो सरकारी मुद्दामा सबैमा उनी क्लिन चिट पाउँछन्, सबै पाउँछन्, निर्दोष ठहरिन्छन्।
गर्नेलाई सजाय देऊ। एकदम एकदम हो हो हामी हो हो एक्लै हो। अब देशलाई चाहिँ देशलाई एउटा समृद्धमा लैजान यस्ता युवामा रातो रगत तातो रगत हुन्छ र धन्यवाद।
हस्, धन्यवाद।
मलाई रविप्रति आश छ, हस्, किनकि उसले अमेरिकाको विलासी जीवन त्यागेर देशमा केही गर्छु भनेर आएको मान्छे हो।
हस्, thank you दिदी।
म साइकोलोजीको पनि विद्यार्थी हो। मैले मनोविज्ञान पढ्दाखेरि रविको हरेक क्षेत्रमा ओहो हाम्रो देशमा यस्तो हुन पाए, हाम्रो देश त सानो छ भन्दाखेरि नै मैले त्यो बुझेको हुनाले मेरो नाम सावित्री भट्टराई।
नाम भनिदिनु तपाईँको के नाम? ल हस्, thank you दिदी।